ल सुरु गर्नुहोस् अब।
2073 8 15 गतेका दिन नेपाल महिला
अलि नजिक गर्नुहोस्। आछ आछ, माइक नजिक गर्नु क्या, मुख नजिकै।
महिला सङ्घले यस विद्यालयमा स्वेटर वितरण कार्यक्रम ल्याएको हुँदा यहाँ पाल्नुहुने सम्पूर्ण बाआमा, दिदी बहिनी, मेरो साथीहरू 8 15 गतेका दिन नेपाल महिला सङ्घले यस विद्यालयका भाइ बहिनीहरूलाई स्वेटर वितरण कार्यक्रम राखिएकोमा पाल्नुहुने सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम सुशीला श्रेष्ठ। आज कार्यक्रम सञ्चालन गर्न पाएकोमा म खुसी छु। मेरो साथीहरूलाई धन्यवाद दिनुभएकोमा, मौका दिनुभएकोमा। नेपाल महिला सङ्घ दारेचोकका सभापति श्री सावित्री खनालज्यूलाई आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्छु। काङ्ग्रेसका महासमितिका सदस्य प्रमुख अतिथिमा गीता गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। रामचन्द्र तिवारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका वडा नम्बर 4 का महिला सभापति सरस्वती पन्तज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका क्षेत्रीय सदस्य श्री इस्लामदिन मियाज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका गाउँ कार्य समितिका सदस्य थमबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। तामिन कृषि सहकारी संस्थाका अध्यक्ष श्री हरिबहादुर नेपालज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। क्लबका अध्यक्ष विश्वप्रकाश नेपालज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी मुगलिन बचत ऋण सहकारी संस्थाका अध्यक्ष खेमबहादुर खनालज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी श्री राप्रावि तामिनका प्र कृष्णजी घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। श्री राप्रावि तामिनका नि प्र प्रकाश सिलवालज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। तामिनका शिक्षक कुलनाथ दवारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी तामिन आमा समूहका अध्यक्ष गीता नेपालज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
जोगिन बाबुलाई खिच्न लगाउनु पऱ्यो क्या।
यसै गरी एबी न्युजका पत्रकार श्री विनोद श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
तिमी क्यामेरा ओके, सुन यस्तो गर है, कन्टिन्यू रेकर्ड है, स्टप
वडा नम्बर 4 का महिला स्वयंसेविका सावित्री सिलवालज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
रेकर्ड
तामिन विद्यालय व्यवस्थापन समितिका सदस्य मिनबहादुर थापा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र चन्द्रमाया पुलामीज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यसरी फोकस गर्ने अनि यस्तो 11 जस्तो आउने रेकर्ड भइरहेको छ। अब यसरी मनमनले 1 2 3 4 5 6 7 8 9 10 गरेर अनि रेकर्ड स्टप गर्ने।
छोड्नु त।
नेपाल महिला सङ्घ दारेचोक 2073 8 15 गते श्री
तिमी स्ट्यान्ड है अब।
राष्ट्रिय प्राथमिक विद्यालयको यस प्राङ्गणमा गरिबी तथा जेहेन्दार छात्र छात्राहरूलाई न्यानोको लागि स्वेटर वितरण कार्यक्रमका सभापति श्री सावित्री खनालज्यू र यस कार्यक्रमका प्रमुख अतिथि र नेपाल काङ्ग्रेस पार्टीका महासमिति सदस्य गीता गुरुङज्यू र यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अतिथिज्यूहरू, उपस्थित नेपाल महिला सङ्घका साथीहरू र यस विद्यालयका शिक्षक शिक्षिका र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म यस नेपाल महिला सङ्घको के भन्ने हो, नेपाल महिला सङ्घका कोषाध्यक्ष जुना गुरुङ र जुना गुरुङको तर्फबाट हजुरहरू सबैलाई शुभकामना दिन चाहन्छु।
Some time do this photo खिच्ने कि है बेला बेलामा। भिडियो नि कन्टिन्यू।
हस्त, धन्यवाद।
ताली बजाउन कन्जुसाइ नगरिदिनु होला।
Manoj.
तपाईँको लागि विमला श्रेष्ठज्यू तयारीमा।
मेरो आफ्नो व्यक्तिगत तर्फबाट, म बिमला श्रेष्ठको व्यक्तिगत तर्फबाट नमस्कार। वासीहरूलाई, सम्पूर्ण हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई, आमा बुवा, यहाँ पाल्नुभएका सम्पूर्ण समाजसेवी वरिष्ठ व्यक्तिजनहरूलाई म बिमला श्रेष्ठको तर्फबाट
Hello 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 hello,
नमस्कार।
अलि नजिक आउनु।
र आज हाम्रो यो कार्यक्रम नेपाल महिला सङ्घ दारेचोक लगायत वार्ड नम्बर 4 का समूह मिली देउसी भैलो कार्यक्रम गर्दै यता देशी भैलो कार्यक्रम गरेर हामीले 2-4 रुपियाँ जम्मा गरेर हामीले चाहिँ यस्तो सहयोग गरौँ, केही गरौँ न त, हामी पनि समाजमा केही गरौँ।
त्यो ब्याट्री डाउन भयो होला मेरो। त्यो तार छ नि, तारबाट गर्नु।
हामी नेपाल महिला सङ्घ दिदीबहिनीहरू मिलेर केही आफ्नो घरको समस्या, कामहरू धन्दाहरू भ्याएर समाजको लागि पनि केही गरौँ भन्ने एउटा जागरुक लिएर हामी दिदीबहिनीहरू एक भएर गर्दै केही जम्मा गरेको रकम अस्ति हामीले एकजना दिदीलाई सहयोग गऱ्यौँ, होइन, बिरामीको लागि सहयोग गऱ्यौँ।
त्यो बट्टा थियो नि कता।
त्यस्तै हामीले यो तामिन
बाबुले जान्छ
स्कुलको नाम
जोकिङ माइक बनाऊ त।
राष्ट्रिय प्राथमिक विद्यालयका सम्पूर्ण विद्यार्थीहरूलाई हामीले स्वेटर वितरण गर्न पनि हामीले पाएका छौँ र स्वागत गर्ने कार्यक्रम, स्वागत मन्तव्य गर्ने क्रममा म यहाँ सम्पूर्ण तामिनवासी लगायत सम्पूर्ण उपस्थिति हामीले यस्तो कार्यक्रम फेरि फेरि पनि गर्दै आउनेछौँ र तपाईँहरूको सहारा, तपाईँहरूको हौसला, तपाईँहरूको सहयोगले हामी फेरि यस्तै कार्यक्रमहरू आउँदा दिनहरूमा गर्न पाउँछौँ भन्ने आशा राख्दै आजको यस कार्यक्रमलाई सफल पार्नको लागि यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरू आफन्तजनहरू आफ्नो व्यस्ततालाई, आफ्नो कामको व्यस्ततालाई छोडेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनलाई र कार्यक्रमलाई सम्पूर्ण बनाइदिनको लागि पाल्नुभएको सम्पूर्ण मान्यजन र यस स्कुलका श्री राष्ट्रिय प्राथमिक विद्यालयका सम्पूर्ण कर्मचारी लगायत टिचरहरू र विद्यार्थीहरू सामुने स्वागतम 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 सुस्वागतम भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
जानकारी दिनको लागि सभापतिज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक सुशीला श्रेष्ठज्यू। आजको यस नेपाल महिला सङ्घद्वारा आयोजित स्वेटर वितरण कार्यक्रमका आजका यस कार्यक्रमका प्रमुख केन्द्रबिन्दु प्रमुख अतिथि नेपाली काङ्ग्रेस महासमिति सदस्य गीता गुरुङज्यू, क्षेत्र नम्बर 3 को क्षेत्रीय सदस्य इस्लामदिन मियाज्यू, मुही बचत सहकारीका अध्यक्षज्यू, नेपाली काङ्ग्रेस गाउँ कार्य समितिका सदस्य धनबहादुर गुरुङज्यू, कृषि सहकारीका अध्यक्ष आदरणीय दाजु हरि नेपालज्यू र हाम्रा स्वयंसेवक माइज्यू र वडा नम्बर 4 नेपाल महिला सङ्घका सभापति सरस्वती पन्तज्यू, नेपाल दारेचोक गाउँ कार्य समितिका नेपाली काङ्ग्रेस दारेचोक गाउँ कार्य समितिका सदस्य जुना गुरुङज्यू र यहाँ उपस्थित सम्पूर्ण मेरा सहपाठी नेपाल महिला सङ्घका दिदीबहिनीहरू र यहाँ यसै स्कुलका निप्र प्रकाश सिलवालज्यू र हाम्रा शिक्षकहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूलाई सर्वप्रथम त मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल महिला सङ्घ दारेचोकको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु।
यहाँ बस्नु। हेलो, कति कति? ल
जय नेपाल। अब हामीले यसै तिहारको बेला पारेर दिदीबहिनीहरू ए माग्ने बेला हो, यसो माग्दा के होला र ए केही मागौँ र केही सामाजिक काम गरौँ न भन्ने दिदीबहिनीहरू सम्पूर्णमा यसो बसेर छलफल गर्दा मनमा आयो। त्यो सरसल्लाह गरेर हामीले यसो केही रकम भैली खेलेर उठायौँ। उठाएपछि अब यो सबै सामाजिक कार्यमै खर्च गर्ने सबै दिदीबहिनीहरूको मनसाय भएपछि हामीले मोहिनी बजारकी नेमा कुमारी सिलवाज्यूलाई केही रकम उहाँलाई मृगौला रोगीको कारणले त्यहाँ हस्तान्तरण गर्यौँ। र फेरि त्यसै गरी अब यो हाम्रो तामिनको गाउँमा यहाँ हाम्रो आदरणीय दाजु हरि नेपालको सरसल्लाहमा यस सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वेटर बाँड्ने कार्यक्रम राख्ने कुरा सरसल्लाह गऱ्यौँ। हामी सम्पूर्ण दिदीबहिनीहरूको निर्णयमा यो कार्यक्रम राख्यौँ आज। र अझै पनि सामाजिक कार्य गर्नमा हाम्रो दिदीबहिनीहरू एकदम हतोत्साही हुनुहुन्छ र अझै पनि हामीले दुई तिनवटा कार्यक्रम गर्नेछौँ।
दुइटा ल्याएर।
र आजको कार्यक्रम चाहिँ यहाँको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हामीले हाम्रो मित्र प्रकाश सिलवालज्यूको डाटा अनुसार हामीले यहाँ स्वेटर वितरण कार्यक्रम ल्याएका छौँ। आजको यस कार्यक्रम जानकारी गराउँदै म अहिलेको लागि यहाँबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।
श्री राप्रावि तामिनका निप्र प्रकाश सिलवालज्यूलाई केही कुरा राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, त्यसै गरी क्षेत्रीय सदस्य गीता गुरुङज्यू, इस्लामदिन मियाज्यू लगायत मञ्चमा आश्रित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यस विद्यालयमा रहेका गरिब विद्यार्थीहरूको लागि जाडोले कठौरिएर हिँडेको बेलामा तपाईँहरूले यस्तो राम्रो कार्यक्रम ल्याउनु भयो कि विद्यार्थीहरूलाई जुन जाडोले कठौरिएर हिँडेका बालबालिकाहरूलाई एक पटकलाई भने पनि स्वेटर लगाएर न्यानोको अनुभूति दिने मौका दिनुभयो। त्यसको लागि साह्रै नै म आभार व्यक्त गर्न चाहन्छु र यस्ता कार्यक्रमहरू यस विद्यालयमा फेरि फेरि पनि हजुरहरूले ल्याइदिनु होला। त्यसको लागि के गर्नुपर्छ हाम्रो तर्फबाट गर्छौँ र यस मुगलिनदेखि यस्तो जाडोको समयमा पाउकष्ट गरेर हाम्रो तामिन विद्यालयसम्म टेकिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै धेरै त के बोल्नु छ र यति भन्दै मेरो छोटो मन्तव्य यहीँ व्यक्त गर्छु। हस्त, जय नेपाल।
धन्यवाद प्रकाश सिलवालज्यूलाई। त्यसै गरी तामिन कृषि सहकारी संस्थाका अध्यक्ष हरि बहादुर नेपालज्यूलाई केही जानकारी राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हस्त भित्र यस नेपाल महिला सङ्घ दार्चोकद्वारा स्वेटर वितरण कार्यक्रमका हाम्रा सभापति महोदय र हाम्रा महासमिति सदस्य प्रमुख अतिथि गीताजीज्यू, क्षेत्रीय सदस्य हाम्रा इस्लामी दिया, मुगलिन बचतका अध्यक्ष खेमबहादुर खनालज्यू र नेपाली काङ्ग्रेस गाउँ कमिटीका गाउँ कमिटी सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महिला सङ्घका आबद्ध भएका महिला दिदीबहिनी, आमा, बुवा, महिलाहरू र यस विद्यालयका शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू, आज दार्चोक महिला सङ्घले जाडोको एउटा चाहिँ बेला पारेर तपाईँहरूको लागि चाहिँ पक्कै नै जाडो छ र यो जाडोमा चाहिँ स्वेटर दिएपछि पक्कै नै जाडोमा बच्चाहरूले चाहिँ स्वेटर लाउँछ भन्ने एउटा चाहिँ विविधता पुर्याएर यस गाउँसम्म, यस राप्रापी तामिनसम्म जुन एउटा चाहिँ तपाईँहरू एउटा अभियान लिएर एउटा चाहिँ आफ्नो समय भान्साबाट उब्रेको, आफ्नो घरको समयबाट उब्रेको 1-2 घन्टा समयको प्रयोगले नै हामी समाजमा काम गर्न सक्दो रहेछ भन्ने एउटा उदाहरण लिएर तपाईँहरू यस माझमा थोरै भए पनि पक्कै नै तपाईँहरूको समय जुन एउटा घरमा भन्छ कि महिलाहरू एउटा घर गृहिणी हो भन्छ, तर महिलाहरूले नि गर्दा हुँदो रहेछ। आफ्नो चाहिँ घरमा एउटा चुलो चौकाबाट उम्केको समय उहाँहरू पनि पक्कै नै देउसी भैलोबाट नै उठाएको मैले जानकारी पाएको छु। पक्कै उहाँहरूलाई चाहिँ म के भन्छ, म यस यहाँको स्थानीयवासीका तर्फबाट, म सहकारी तर्फबाट म चाहिँ उहाँहरूलाई चाहिँ यस्ता कार्यक्रम पक्कै नै तपाईँहरूले चाहिँ फेरि फेरि चाहिँ अन्यत्र ठाउँमा पनि यो चाहिँ तपाईँहरू 1-2 घन्टाको बचेको समयमा यो कार्यक्रम गर्दाखेरि ठुलै कार्यक्रम हुँदो रहेछ भन्ने एउटा तपाईँहरूले चाहिँ एउटा छाप पारेको छ। र भोलिको दिनहरू तपाईँ महिला सङ्घ पक्कै नै चाहिँ एउटा विश्वासको पात्र बन्दै भोलि जनताको चाहिँ एउटा घर दैलोमा पक्कै नै जनताको जहाँ दुःख त्यहाँ चाहिँ सुख दिन पुग्नेछ भन्ने आशा राख्दै म किनभने समयलाई पनि त्यो ध्यान राख्दै धेरै भन्न चाहन्न। यति भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, जय नेपाल।
धन्यवाद दाजु हरि नेपालज्यूलाई। यसै गरी नेपाल महिला सङ्घ वडा नम्बर 4 का सभापति सरस्वती पन्तज्यूलाई अगाडि मञ्चमा आए केही शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख सभापति सावित्री खनालज्यू, प्रमुख अतिथि गीता गुरुङज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा र यस स्कुलका शिक्षक विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम त म र हाम्रो नेपाल महिला सङ्घका दिदीबहिनीहरूमा म नमस्कार गर्न चाहन्छु। यसै क्रममा हामीले एउटा समाजसेवा गर्ने भनी हामी महिला सङ्घका दिदीबहिनीहरू भेला भएर एउटा सानो मिटिङ राख्यौँ। यसमा चाहिँ के गर्ने त भन्दा यो देउसी भैलो खेली यसमा चाहिँ जहाँ जसलाई दुःख परेको छ त्यसमा चाहिँ दुई चार पैसा भनी जम्मा गरेर त्यो रकमले उनीहरूलाई केही राहत हुन्छ भने हामीले किन नगर्ने त यसमा भनेर त्यसमा कार्यक्रम राखियो। यसै क्रममा हामीले त्यहीँ मुगलिनमै एकजना मृगौला रोगी दिदीलाई पनि सानो रकम हामीले हस्तान्तरण गऱ्यौँ र यसै क्रममा अब के गर्ने त यो देउसी भैलो खेलेको पैसाले भन्दा तामिन स्कुलमा आफ्नै गाउँठाउँमा गएर चाहिँ एउटा साना साना भाइ बहिनीहरूलाई अलिअलि भने पनि जाडोमा तातो जाडो छेक्ने कपडा वितरण गरौँ न त भनेर हाम्रा यही महिला सङ्घका दिदीबहिनीहरूको सहयोगबाट हामीले यी साना साना भाइ बहिनीहरूलाई केही भने पनि स्वेटर लिएर आएका छौँ। यसै गरी हाम्रो महिला समूहका दिदीबहिनीहरूले सहयोग गरिदिनु भयो भने हामी अझै पनि अगाडि बढ्नेछौँ र यस्ता समाजका लागि राम्रा कामहरू अझै गर्नेछौँ र यहीँ दारेचोक गाविसका दाजुभाइहरूले दिदीबहिनीहरूले अझै सुझाव दिनुभयो भने केही गर्न हामी अघि बढ्नेछौँ। र यति भन्दै अरू के भनौँ र मेरो दुई शब्द यहीँ राखेको चाहन्छु।
धन्यवाद सरस्वती पन्तजीलाई।
स्वेटर वितरण कार्यक्रम आजको प्रमुख अतिथि गीता गुरुङज्यू र सभापति सावित्री खनालज्यूलाई अगाडि आई स्वेटर वितरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र यसै स्कुलका शिक्षक प्रकाश सिलवालज्यूलाई पनि अनुरोध गर्दछु नामकरण गर्नुको लागि।
अनुविका, मेलिना मगर,
आफै लगाइहाल्छ नि।
मेलिना मगर, कृपया ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु सम्पूर्ण विद्यार्थी भाइ बहिनी। यसपछि अब
तपाईँलाई हुने साइजको त छैन।
यसै गरी आजको प्रमुख अतिथि गीता गुरुङज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। माइक हस्तान्तरण।
आजको यस राष्ट्रिय निमावि राष्ट्रिय प्रावि तामिनमा जुन नेपाल महिला सङ्घ दारेचोकबाट
बाबु उता बस्नु त, उता उता।
जाडोको बेला स्वेटर वितरण प्रोग्रामका सभाध्यक्ष आदरणीय यस दारेचोक नेपाल महिला सङ्घका सभापति सावित्री पुणासैनी खनालज्यू, यसैगरी नेपाली काङ्ग्रेस क्षेत्रीय सदस्य इस्लामदिन मियाज्यू, यसैगरी हस्ती समाजसेवी आदरणीय बुबा खेमबहादुर खनालज्यू, यसैगरी नेपाली काङ्ग्रेस दारेचोक गाउँ एकाइ कमिटीका सदस्य थमबहादुर गुरुङज्यू, यसैगरी यस तामिन गाउँका नेपाली काङ्ग्रेस तथा समाजसेवी विकाससेवी आदरणीय कृषि सहकारी संस्थाका अध्यक्ष तथा सानो किसान सहकारी संस्थाका सदस्य हरि नेपालज्यू, यसैगरी यस तामिन गाउँका महिला आमा समूहका अध्यक्ष गीता नेपालज्यू, यसैगरी यस विद्यालयका निप्र प्रकाश सिलवालज्यू, यसैगरी यस विद्यालयका सम्पूर्ण शिक्षकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, साथै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा म गीता गुरुङको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। म आज यस कार्यक्रममा प्रमुख अतिथि भएर सायद तपाईँहरूको अगाडि अपरिचित नचिनेको को को मान्छे जस्तो तपाईँहरूलाई लाग्नु भएको होला। वास्तवमा भन्नुपर्दा म दारेचोक गाविसकै तोकदाङ गाउँमा जन्मेर हुर्के। समय र परिस्थिति अनुसार समयको परिवर्तन सँगसँगै म आज यस दारेचोक गाविसमै एउटा महिला सङ्घको प्रोग्राममा तपाईँहरूको सामु प्रमुख अतिथि भएर बस्न पाएकोमा म आफूलाई गर्व गर्दछु। विशेष गरेर भन्नुपर्दा म तपाईँहरूलाई थाहा नै छ, आजभन्दा विगत धेरै वर्ष अगाडि दारेचोक गाविसमा प्रधान पञ्च भएर दारेचोकको विकासको हितमा र सम्पूर्ण दारेचोकका घर दैलोमा सम्पूर्ण जनताहरूको सामु आफूलाई परिचित गराउने रुद्रबहादुर गुरुङको भान्जी हुँ म। वास्तवमा भन्नुपर्दा यहाँ पुराना पुराना बुवाहरू, पुराना पुराना आमाहरूले त पक्कै चिन्नुहुन्छ, तर उहाँ आज हुनुहुन्न। उहाँ भीषण रोग क्यान्सरको कारणले उहाँ आज हाम्रो सामु हुनुहुन्न। र यहाँ आज यो जुन कार्यक्रम भएको छ, म एउटा पेसाले शिक्षक पनि हुँ। मैले आफू आफ्नो जीवनकाल पहाडमा जन्मेर गुन्द्रुक र धुलो खाएर यस्तै विद्यार्थी भाइ बहिनीहरू जस्तै माझगाउँ निमावि, अहिले जुन माझगाउँ मावि भएको छ, त्यतिखेर मेरो आफ्नो जीवन यस्तै थियो।
कसको माला हो?
खुट्टामा फाटेको चप्पल, गोजी च्यातिएको कपडा, त्यतिखेर जाडोको बेला, यस पुसको बेलामा, मङ्सिर पुसको जाडोको बेलामा स्वेटर त हामीले पाउने थिएन। त्यतिखेर हामी एउटा गाउँघरमा जन्मिएर साह्रै दुःख कष्टका साथ हामीले अध्ययन गर्यौं, हाम्रो बुवा आमाले पढाउनु भयो। आज हामी यहाँसम्म आएर तपाईँहरूको सामु आफ्नो भनाइहरू, आफ्नो मनका कुराहरू, मनका पीडाहरू पोख्न सफल भएका छौँ। त्यसैले म अहिले मलाई आफ्नो बाल्यकाल सम्झन्छु। त्यतिखेर यस्तै यी भाइ बहिनीहरू जस्तै नाकमा सिगन बोकेर, खुट्टामा चप्पल छैन, लगाउनको निमित्त शरीरमा कपडा थिएन। तर आज समय परिवर्तनशील छ। त्यही समयको परिवर्तनशील सँगसँगै हामीले नेपाली काङ्ग्रेसले भन्नै पर्दा नेपाली काङ्ग्रेसले आज देशव्यापी रूपमा एउटा अभियान चलाएका छौँ। त्यसमा के छ त भन्दाखेरि बीपीको नीति, बीपी कोइरालाको सिद्धान्त अनुसार समाजवादी सिद्धान्त, प्रत्येक बालबालिकाले पढ्नको लागि स्कुल बनाउनु पर्छ। प्रत्येक बालबालिकाले रोग लागेको खण्डमा प्रत्येक मानिसहरूले रोगको उपचारको लागि स्वास्थ्य सेवा पाउनुपर्छ र प्रत्येक व्यक्तिले आफ्नो स्वतन्त्र साथ आफ्नो मनमा लागेका अभिव्यक्तिहरू बोल्न पाउनुपर्छ भन्ने जुन नीति थियो त्यसलाई कार्यान्वयन गर्दै, फलो गर्दै आज हामी प्रत्येक गाउँमा, गाउँ गाउँमा, सम्पूर्ण गाउँवासीहरूमा, जनताहरूमा कुन तरिकाबाट हामी भेट गर्ने, प्रत्यक्ष रूपले उहाँहरूसँग कसरी भेट्ने, कसरी सम्झौता गर्ने भन्ने अभियानलाई चालु गर्दै आज हामी यसरी नै तामिन गाउँमा आफ्नै गाविसबाट सुरु गरेर तामिन गाउँबाट हामी सुरु गर्ने भन्ने अभियानका साथ हामी अगाडि बढेका छौँ। यो दिदीबहिनीहरूले, मुगलिङ 4 नम्बर वडाका दिदीबहिनीहरूले देउसी भैलो खेलेर हाम्रो यता हामीसँग कसैसँग धेरै सम्पत्ति छैन, कसैसँग गाडी छैन, कसैसँग केही पनि सम्पत्तिहरू नभएको खण्डमा तर पनि हाम्रो अन्तरात्माबाट हामीलाई सेवा गर्नुपर्छ भन्ने एउटा भावना उब्जियो। त्यो भावनालाई हामीले कसरी कार्यान्वयन गर्ने, कसरी पुरा गर्ने त भन्दाखेरि सधैँ जस्तो आइरहने एउटा महान पर्व, नेपालीहरूको महान पर्व तिहारको बेला देउसी भैलो खेलेर हामी पनि सबै जनताको घर दैलोमा गएर एक दुई पैसा भए पनि जम्मा गरौँ र हामी समाजसेवामा लागौँ भन्ने एउटा नयाँ कार्यक्रम उहाँहरूले ल्याउनु भयो। यसको लागि यो कार्यक्रम अगाडि बढाएकोमा र यो कार्यक्रमको लागि तपाईँहरूले जुन निर्णय गर्नुभयो त्यसको लागि नेपाल महिला संघका सम्पूर्ण दिदीबहिनीहरूलाई म प्रमुख अतिथिको हैसियतले धन्यवाद दिन चाहन्छु। र जुन यो अभियान तपाईँहरूले चालु गर्नुभएको छ, जस्तो स्वास्थ्य सेवाको लागि एउटा ठुलो भयङ्कर रोग लागेर रोगको पीडासँग दर्दसँग लड्न नसकेर आफ्नो जीवनलाई मृत्यु प्रान्तसम्म पुर्याउनको लागि आफूले सङ्घर्ष गरेर कसरी जिउन पर्छ भनेर सङ्घर्ष गरिरहनुभएका आदरणीय हाम्रै दिदी मुगलिङ 4 नम्बरका आदरणीय दिदी हुनुहुन्थ्यो। उहाँलाई यही महिला सङ्घले केही सहयोग, आर्थिक सहयोग गरेर उहाँलाई थोरै भए पनि एउटा साहस दिने आँट गरेर एउटा उहाँहरूले महिला सङ्घबाट देउसी भैलो खेलेर जुन एउटा सहयोग गर्नुभयो त्यो एकदम सराहनीय काम थियो। जुन आज यो तामिन गाउँमा, जसमा मलाई लाग्छ यहाँ मेरो आँखाले हेर्दाखेरिमा यहाँ धेरै जनजाति, दलित, चेपाङका छोराछोरीहरू छन्। त्यसमा जसले जातोको त्यो पुस माघ महिनाको जाडोको समयमा कठङ्ग्रिएर आफूलाई विद्यालय आउनको लागि पनि कठिन भएको अवस्था छ। त्यसमा आदरणीय महिला दिदीबहिनीहरूले जुन सहयोग गर्नुभयो, जुन यो चाहिँ एउटा समाजसेवा स्वरूप उहाँहरूको जाडोलाई थोरै भए पनि हामीले जाडोलाई चाहिँ पार गराउनको निमित्त यो 70 जना विद्यार्थी भाइ बहिनीहरूलाई स्वेटर दिने वितरण गर्ने कार्यक्रमको लागि यहाँहरूले एउटा निर्णय गर्नुभएको छ। त्यसको लागि सभापति सावित्रीजी लगायत त्यो टिमका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र अब यो तामिन गाउँमा आज बाटो बनिसकेको छ। हिजोको दिनमा हामी सम्पूर्ण यहाँका वासीहरू काप्लामा भारी बोकेर नाम्ला टाउकोमा नाम्ला राखेर मुमलिङ बजार ओहोर दोहोर गर्नुपर्ने अवस्था थियो। आज समयको परिवर्तन सँगसँगै विकासका योजनाहरू आफ्नो गाउँठाउँमा चाहिँ आइपुगेको छ, घर दैलोमा आइपुगिसकेको छ, बिजुली बत्ती आइसकेको छ, खानेपानीको सम्पूर्ण कुराहरू आइसकेको छ। यसको श्रेय म यहाँका तामिनवासी लगायत प्रमुख श्रेय म हरिजीलाई दिन चाहन्छु, किनभने उहाँ जहिले पनि यो विकासको लागि, तामिनको विकासको लागि कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ, बाटोको विकास कसरी गर्न सकिन्छ, बिजुलीको लागि कसरी यहाँ हामीले उज्यालोमा बस्नको लागि कसरी पाइन्छ भन्ने विषयमा जहिले पनि दारेचोक गाविस लगायत जिल्ला केन्द्रसम्म ढोका ढकढकाउन पुग्नुहुन्छ। त्यसैले उहाँ एउटा समाजसेवी व्यक्तित्व हुनुहुन्छ। उहाँको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै क्रममा अहिले इच्छाकामना जोड्ने सडकको निमित्त पनि म अस्ति पनि आएको थिएँ। हाम्रो हरिजीको पहलमा नेपाली काङ्ग्रेस क्षेत्रीय सदस्य टङ्क पौडेलज्यूले जुन एउटा चाहिँ उद्घाटन कार्यक्रम गरेर जानुभयो, बजेट पारेर चाहिँ अहिले बाटो पनि माथिसम्म पुगिसकेको रहेछ। मैले अघि अलिकति हेरेको थिएँ। अब फेरि पनि त्यसलाई अझै अगाडि बढाउनको निमित्त हामीले पहल गरिरहेका छौँ। अब पक्कै पनि इच्छा कामनासम्म जोड्नको लागि छिटोभन्दा छिटो चाहिँ त्यो कार्य पनि पुरा हुन्छ भन्दै र यहाँ मैले के आग्रह गर्न चाहन्छु भने कुनै पार्टी, कुनै दल, कुनै एउटा व्यक्ति विशेष भन्दा पनि विकासको निमित्त तपाईँ हामीलाई चाहिएको विकास हो। त्यसैले गर्दाखेरिमा विकासको लागि यो तामिन गाउँका सम्पूर्ण जसले राम्रो काम गर्छ त्यसको पछाडि लाग्ने हो। नराम्रो काम गर्नेलाई बिस्तारै उहाँहरूलाई पनि सिकाएर सम्झाएर यस्तो हो भनेर उहाँहरूलाई पनि बिस्तारै आफ्नो साथमा ल्याउने हो। त्यसैले जसले राम्रो काम गरेको छ, जसले राम्रो कामको लागि अभिभारा बोकेको छ, त्यस्तोको फलो गर्दै, त्यस्तो साथीको साथ लिँदै तपाईँहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ, दिदीबहिनीहरू, आमाहरू, बुवाहरू सबै एक ढिक्का भएर यहाँको विकासको लागि अगाडि बढ्नुहोला भन्दै र जुन यो आजको यस कार्यक्रममा तपाईँहरूले जुन सराहनीय काम गर्नुभएको छ नेपाल महिला सङ्घबाट, त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
बोलाउनु एकैचोटि, आऊ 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 आऊ
सदीक्षा चेपाङ,
आऊ न, छिटो बोलाउनु न नाम, नभए अर्को बोलाइदिनु न 5 जना जोगाइनु।
त्यो साइज हेर्नु पर्यो होला है।
विनिशा विक,
यता फोटो खिच्ने मिसहरूले यस्तो हेल्प गरिदिनुहोस् न, मिसहरू हुनुहुन्न, स्कुलको टिचरहरू हुनुहुन्न नि यहाँ, टिचरहरूलाई बोलाउनु न सहयोग गर्नेलाई।
कृपया सर र म्याडमहरूले विद्यार्थीलाई अगाडि पठाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विद्यार्थीको नाम क्रमअनुसार अगाडि पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल यता यता
दीपन राणा, दीपन राणा,
है
एउटा एउटा लाएर अनि अरूलाई पनि
जीवन राणा, कलर छेत्री। कृपया सर म्याडमहरू विद्यार्थीलाई अगाडि ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु, सहयोग गरिदिनु हुन।
तपाईँ बस्नु दाइ, तपाईँहरू बस्नु, तपाईँहरू बस्नु, तपाईँहरूको पालो भयो।
लाउनु दाइ।
झऱ्यो नि यो, के झऱ्यो? काँटा झऱ्यो कि के हो मेरो छोरीको त? काँटा।
लगाइदिनु न मिस उता लगेर। बाबु यहाँ खिच है।
तलमा हात हालिया तलमा।
अमिन मगर,
स्वेटर रेडी भयो।
अमिन मगर, अमिन।
सानो ठुलो त मिलाएरै लगाइदिउँ न बिचरा, पछि साटौँ भन्दा। लिएर आऊ, यहाँ लिएर आऊ, म लगाइदिन्छु, ठिक हुन्छ होला बाबुलाई।
सिर्जन राणा,
सानो सानो बच्चाहरू।
सिर्जन मगर।
यता भयो,
हजुरले अब स्वेटर दिनु है हामीलाई।
तिम्रो भाइ हो,
लाइन बाई लाइन लगाइदियो भने लगाइदिएको जस्तो नि देख्छ, सबैको फोटो आउँछ है म्याडमहरू अलिकति।
भित्रको पाउनु पर्छ कि ज्याकेट नि फोटो लिएर जाने हो नि
एकछिनको लागि।
बनाएर।
तामिङ आएर छोरा भए।
ल
आफूले पहिला चेपेर
एकजना आएन र कि एब्सेन्ट?
ल फोटो खिच त, फोटो खिच, फोटो खिच, अनि फर्काएर खिच्न है बच्चाहरू यता। ल यता फर्काएर चेपेर है सानो।
ल्याउ, म लिइदिउँला यो झोला, तिम्रो हराउँदैन। हुन्छ हुन्छ। किन ठुलो होला बुढा दिँदैन भनेर स्वेटर
यो ठुलो होला, यो होला, त्यो होइन।
लगाइदिए।
यो भन्दा यो ठुलो हो त।
मिडियम पछि ठुलो
रचना विक, समीर चेपाङ,
तन्किन्छ तन्किन त। यता फर्काउनु है बच्चाहरूलाई।
लगाइदियो छोरा यतै। ल मेरो फोटो खिच्ने त साथी हो, म त खिचिहालेँ। फटाफट हाम्रो बाबु छिटो हुनेछ। ल
भएन भने साट्दिने सानो। अलि ठुलो दिनु त, अलि ठुलो, त्योभन्दा ठुलो, योभन्दा अलि ठुलो हो, त्यो हुन्छ ल। होइन, यो सानै भयो, त्यो ल्याउ त, त्यो हुन्छ।
एउटै हो, मिडियमै।
सबै मिडियम।
ल पठाइदिनु है। ल अर्को नानीहरू पाँचवटा
ल पाँचजना नाम भन्नु।
सुस्मिता,
हुन्छ हुन्छ, यिनीहरू
रेबिका कामी,
कतिजना भयो?
प्रदीप बाबु मगर, 1 2 3 4 5।
होइन, यो तिनवटा होइन दिदी,
ऐसारा चेपाङ, विमला चेपाङ,
ल यहाँ लाइनमा है।
ल भयो पाँचजना।
कुन मिल्छ? एकैछिन कपडा के
4 शर्मिला चेपाङ, कृष्ण चेपाङ, किरण परियार।
सानो भयो नानु तिमीलाई त। के हो के हो?
पछि नम्बर है, आलेदेखि सबैले हात लगाइदिनुहोस्।
आउँछ आउँछ, को कसको आएन नाम? आउँछ आउँछ, लाइनमा लाइनमा बस लाइनमा। ल यहाँ बस्ने, यहाँ एकछिन, ल यहाँ लाइन बस्ने।
खनाल, एलिसा सुनार, राज थापा, राधा बर्जा।
त्यो मिडियम लगाइदिनु हुन्छ त्यो।
मन जाने सँगै सँगै जाने। नानी कति क्लासमा तिमी? पाँचमा हो।